अब दिने मान्छे 900 रुपियाँ भयो, हाम्रो त 900 रुपियाँ गयो।
फेरि पैसा मागेको
अब तपाईँहरू खाना कसरी लिनुहुन्छ? एउटा
यस फेरि पनि हेलो नमस्ते, welcome back to the new day new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदम सन्चै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई क्रेजी खालेको न्यू डे न्यू भ्लगमा। अनि आजको दिनको सुरुवात रहेको छ घरबाटै, पिटिएम टु के अरे पिकेआर टु हेटौडा। अघि भर्खर हगेको फेरि आउनु लाग्यो मलाई त छिटो जाम हिँड। ल
लानु पर्दैन होला।
ल अब चाहिँ हामी ठ्याक्क पृथ्वी चौक जान लाग्यो। मम्मी नि अब आज फर the first time हामीसँग हेटौडा जाँदै हुनुहुन्छ होइन त मम्मी? हेलो गरिदिने त। ल मम्मी चाहिँ आज हेटौडा जाँदै हुनुहुन्छ, किनभने अब हामी दुईजनासँग मात्रै नपठाउनु थियो कि हामीलाई, त्यो भएको कारणले चाहिँ दुईजना जानु लाग्यो। अब मम्मीलाई कुर्ताहरू छैन, कुर्ताहरू किन्न पऱ्यो। अनि अब पृथ्वी चौक गइन्छ, अहिलेसम्म हिँड्ने होइन, let's see कति बेला पुगिन्छ, के गरिन्छ केही थाहा छैन हामीलाई चाहिँ। कहाँबाट जानु लाग्नुभयो? रत्नचौकबाट।
रत्नचोकबाट जान्छ।
अनि अब अहिले चट्टपारामा आमा छोरा जान लागिएको छ। कुर्ता मम्मीलाई फेरि घडी पनि चाहियो अरे, आफू चाहिँ यस्तो फुटेको घडी लाएर हिँड्नु पऱ्यो। अनि
ए हात त कुवाले भएछ नि त, जेन्टिसहरू जस्तै भएछ।
सो ल अब चाहिँ हामी गइन्छ चट्टपारामा। अनि वहाँ गएर अब के के किन्न पर्ने हो किन्नेवरी आइन्छ। अनि अब अहिलेसम्म हिँड्ने छैन, अब हेटौडा कति बेला पुगिन्छ थाहा नै छैन। अनि आज चाहिँ भ्लग अब फेरि आउँछ कि आउँदैन, आजै बनाएको भ्लग अब आजै कति बेला हाल्ने थाहा नै ठेगान छैन हाम्रो। अब लेट चाहिँ टाइम निकालेर भ्याइयो भने चाहिँ आजै आउँछ, नत्र भए चाहिँ यो भ्लग चाहिँ भोलि आउँछ। पोखरा टु हेटौडाको भ्लग भोलि आउँछ। फर the first time हाम्रो मम्मी चाहिँ हेटौडा जाँदै हुनुहुन्छ। सम्झिनी भेट, बाबालाई चाहिँ हेर्नुहुन्न क्या, नत्र मम्मीलाई चाहिँ हेर्नुहुन्छ। अनि सो त्यही नै हो। अब पृथ्वी चोक जाऊँ अनि उतैतिर गएर भेटौँला है त। ल हामी चाहिँ क्यामेरा पस्नु पऱ्यो, हल्का फोहोर भयो। यहाँ चाहिँ फेरि लास्टै भिड रहेछ, गाडीहरू टन्नै रहेछ क्या।
पुलिसले हेरिरहेको थियो र मोबाइलबाट।
त्यसले हेरेर के अन्त नि, त्यसको काम पनि त्यहाँ सिस्टम बनाउने हो, हाम्रो काम पनि यहाँ मोबाइल फडाउने हो, बराबर के दुवैले एउटै काम गरेर राखौँ, केही गुनासो छैन हामीलाई। अनि पृथ्वी चोक गइवरी नै सामानहरू किनेर ल्याइसक्यौँ नि। अब
गाजल किने बादमा है, गाजल किन्ने हो नि त्यता होला।
किनेकै छैन, त्यो चाहिँ तलतिर गएर किनाउँछ। अनि सामान चाहिँ किनिवरी अब आज नि अब टाइममै निक्ल्यौँ भनेको अब ढिलै हुने भयो। अब हेरौँ, let's see के कसो हुन्छ, कति बेला पुगिन्छ। अब फेरि उता अब लेट नै पुगिन्छ होला जहाँसम्म लाग्छ। भ्लगिङ अब आज चाहिँ त्यस्तै नै हुने भयो। यहाँ किन पाइन्छ होला गाजल, गाजल
के गाजल
बाबुलाई गाजल के।
कहाँ यहाँ उता होला नि तल दुधहरू पाएको
अनि
गाजलको जस्तो लाग्यो नि हुन्छ नि।
हो सो ल अब चाहिँ हामी चट्टपारामा घर गइन्छ, घर गएर खानासाना खाइवरी कपडा सपडा लगाइवरी अनि back to the Pokhara to Hetauda. अब गाडी चाहिँ अब सानो नै हुन्छ, इभी गाडी हो, सानै हुन्छ हाम्रो लागि।
अब उता गाडीमा गएर रत्नचोकमा किनौँ न त अन्टीकोमा है गाजल।
के
घडी नै पाएन झन् मलाई यार, हात यस्तै हुन्न
त्यहीँ नि पाइन्छ होला के, रत्नचोकमा पनि छ नि त सस्तो सस्तो के अरे घडीहरू, त्यहाँ नि पाइन्छ कि घडीहरू।
के त्यहाँ नि पाउँछ कि पाउँछ, त्यहाँसम्म हेर्दा म
मम्मी चाहिँ हात चाहिँ फेरि तित्ते भयो भनेर घडी नि किन्छ भन्नुभयो। अब पर्स किन्नु भयो के अरे, अहिले देखाउँदैन, अहिले यसरी सामान ओपनिङ गर्दा चाहिँ देखाउँदिनँ, अब फाइनल लुक्समै देखाउँछु म।
मेरो घडी उठाइदिएर नि भाइले।
देखाउन चाहिँ अब कपडै लगाएपछि नै देखाउँछु। मलाई चाहिँ फेरि यहाँ लङ टोइलेटले बहुत च्यापेछ। सो त्यही नै हो ल। अब यस्तो बारेमा यति धेरै झोला छ, यतिले पनि पैसा फात्तै खाइदियो मेरो। सो त्यही नै हो ल, अब घरतिरै गएर भेटौँला। अहिले निक्लिने बेलामा कि अब कपडा सपडा लाउने बेला कति बेला हुन्छ त्यति बेला भेटौँला। अहिलेको लागि चाहिँ बाई बाई।
ल बजारबाट आएर पनि हामी चाहिँ निस्किन लागेको। मम्मी चाहिँ बजारबाट आएर मलाई केही ल्याइदिएन गाइस, देख्न सक्नुहुन्छ यो लुगा मात्रै ल्याइदिएन, मनु चाहिँ त्यहाँ छ।
टप पनि किनिदिएको त्यो, यो पनि किने।
होइन होइन, टप त मैले पहिले किनेर राखेको थिएँ, अनि अहिले चाहिँ यो लुगा मात्रै किनेर ल्याइदिनु भएको थियो। म माइत जाँदैछु क्या गाइस, माइत यता हेर न, म माइत जाँदैछु क्या गाइस, माइत सुत्केरी खानु। तर मलाई सुत्केरी भनेर कसले भन्छ, कसैले भन्दैन। अब म यहाँ बाहिर जान्छु, अनि बाहिरको मान्छेहरूले पनि छक्क पर्छ, ओके यो बहिनी सुत्केरी हो र भन्छन् गाइज। ल अब चाहिँ ट्याक्सी आइसकेछ, अनि एकछिनमा भेट्छु। ए
हेर्न यस्तोले नि भिडियो बनाउने अझै भ्लग बनाउन आउँदैन यसलाई अहिलेसम्म। हात च्याप्पै चेपिदियो कि।
होइन गाइज, म सुत्केरी भएर
के फाइनल लुक्स चाहिँ यसको यहाँ है फाइनल लुक्स। अनि मेरो देखाइदिएँ फाइनल लुक्स, ए फाइनल लुक्स मेरो चाहिँ फाइनल लुक्स।
मेरो पाइट लाखान् गाइज।
अनि अब हाम्रो चाहिँ ट्याक्सी नै आइसक्यो, ट्याक्सीमा जानुपर्ने हुन्छ चट्ट पारामा। सो ल अब एकैचोटि पृथ्वी चोक गरेर नै भेटौँला भनेको, मम्मी आउनुहुन्छ अरे देखाऊँ भनेको मम्मीलाई आइसक्नु भयो। मम्मीको लुक्स पनि देखाइदिनु पर्ने हुन्छ अब हामीले चट्ट पारामा। ल यो मम्मीको लुक्स चाहिँ सासु बुहारी। सो ल अब अहिले एकछिनमा भेटौँला। ल ठुलाई राम्ररी बस, ल बाई बाई। नरु नरु रुनु पर्दैन। सो ल अब एकैचोटि पृथ्वी चोकतिर गएर भेटौँला, किन भन्दाखेरि अब गाडीहरू पनि पाउँछ कि पाउँदैन त्यो पनि अब हेर्न पऱ्यो। अब पाएन भने चाहिँ त्यो तनाव हुन्छ फेरि, किन भन्दाखेरि बाबुलाई अब हल्का गाह्रो हुन्छ अनि आकृतिलाई पनि गाह्रो हुन्छ होला। त्यो भएको कारणले चाहिँ सानो इभी चाहिँ रोजेको। ल अहिलेको लागि चाहिँ बाई बाई। अहिले एकछिनमा पृथ्वी चोकतिरै गएर भेटौँला है त। ठ्याक्कै हेटौडा जाने गाडी पनि पाइसक्यौँ। अनि यहाँ चाहिँ एकदम राम्रो लाग्यो गाडी चाहिँ, यस्तो छ गाडी चाहिँ हेटौडा ठ्याक्कै यो त्यो सानो गाडीहरू सिद्धै रहेछ। अनि हेटौडा जाने गाडी चाहिँ ठ्याक्कै पाइहाल्यौँ कि हामीले, त्यही भएर चढिसक्यौँ। यहाँ चाहिँ अब क्याट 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 साउन्ड आयो होला, त्यसको लागि don't worries. अनि ल अब कति बेला पुगिन्छ we don't know, direct गाडी हो जस्तो लाग्छ, मेबी जहाँसम्म लाग्छ चाहिँ मलाई। अनि आकृति मम्मीहरू चाहिँ उता छन्, अगाडि सिटमा बसिरहेको छन्, अनि म चाहिँ यहाँ छु। अब हेरौँ के हुन्छ कसो हुन्छ, कति बेला पुग्ने हो थाहा छैन। अब फेरि उता नि अब मम्मी बाबा नानीहरू सबै आतुर हुनुभयो, दाईहरू साथ सबै आतुर हुनुभयो कि बाबुले हेर्न। अनि मम्मी चाहिँ फर्स्ट टाइमै हो, मम्मी बाबाहरू सबै भेट्न पाउनुभएको चाहिँ फर्स्ट टाइमै आज, किन धेरै नत्र भए अहिलेसम्म भेट्नु भएको छैन फेस टु फेस। क्यामेरामा चाहिँ के अरे भिडियोमा चाहिँ बोलिरहनु भयो, भिडियो कलमा चाहिँ, नत्र भए क्यामेरामा चाहिँ के अरे फेस टु फेस चाहिँ भेट्नु भएन। आज चाहिँ let's see reaction कस्तो आउँछ, के कसो आउँछ, सम्झिनी सम्झिनी भेटघाट कतिको रमाइलो हुन्छ आज हेर्दै गरौँ। अनि बेबी welcome कस्तो हुन्छ त्यो चाहिँ नेक्स्ट भ्लगमा आउन सक्छ। अब अहिलेको लागि चाहिँ त्यही नै हो। अब बस अहिलेसम्म हिँडे होइन, अब कति बेला हिँड्ने हो त्यो पनि थाहा छैन। अब हिँड्छ अनि बाटो बाटोमा देखाउँदै नै गर्छु म। आज चाहिँ कसम चाहिँ यो बरु नसुतिकन नि बाहिरको सिनहरू चाहिँ म सब देखाउने कोसिस गर्छु। बाहिर के कसो भइरह कस्तो भइरह, मोबाइलले साथ दियो भने चाहिँ म देखाउने नै छु। किन भन्दाखेरि अब स्टोरेज प्लस चार्ज पनि धेरै छैन अनि गरेको हो। तर अघि के अरे अघि भिडियो सिडियो बनाउँदा बनाउँदा फोनमा बोल्दा बोल्दा सबै सिद्धिएछ क्या चार्जहरू। त्यसको लागि चाहिँ don't worries, म सकेसम्म होपफुल्ली म सबै देखाउने नै छु। अनि let's go to Hetauda, bye bye. So yes guys, ल अहिले चाहिँ राइट now हामी आइपुग्यौँ दमौली।
दमौलीको मौसम चाहिँ यस्तो छ है, चट्ट पारामा ए बवाल छ बवाल। अहिले चाहिँ यस्तो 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 के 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 हाल्दैछ यस्तोहरू पहिला थिएन नि त, म कलेज पढ्न आउँदाखेरि थिएन, अब कलेज पनि धेरै पढिनँ। अनि अहिले चाहिँ दमौली आइपुग्यौँ, अब कति बेला पुगिन्छ थाहा छैन। Let's see, hope चाँडै पुगिन्छ भन्ने आशा छ। अब कति बेला पुगिन्छ के गरिन्छ, भित्र चाहिँ मैले यसरी देखाइनँ कि, किनभने गीत बजिरहेको छ नि त, अझै झन् ठुलो बनाइदिएर अहिले त यार। अनि अहिले एउटा कुरो नि भन्छु, यहाँ एउटाले मलाई ल्याङल्याङ गरेर अहिले त्यो चाहिँ अहिले भन्दै गरौँ ल। अनि ल यस्तै छ दमौलीको मौसम, बवाल बवाल, love it Damauli Damauli love it. ल अब चाहिँ धेरै कुरो नगरौँ, यहाँ गीत बजेको बजै गऱ्यो। अहिले एकछिनमा चाहिँ म भेट्छु, अहिलेको लागि चाहिँ बाई। अब अहिले कता गएर भेट्छु थाहा छैन, अहिले एकछिनमा भेट्छु है त। नारायण घाट नै आइसक्यौँ, नारायण घाट नै आइसक्यौँ। अनि यहाँ ठ्याक्कै यहाँ आउने बित्तिकै गाडी नै चेन्ज हानिदियो क्या, हाम्रो पुनः भौडा हानिदियो। यस्तो गाडीमा आयौँ अनि यस्तो गाडीमा राखिदियो हामीलाई चाहिँ।
उनीहरूले जुनमा हाल्दै त्यसमा जाने बस्नु भनेर यस्तो गाडीको मान्छेले रोक्नु
सो ल अब चाहिँ यहाँ आइसक्यौँ हामी। अरूभन्दा नि यो गाडीमा त त्यो उयोहरू उफारिदिन्छ अनि यसलाई भ्याउँछ मात्रै। अनि
त्यही भनेको तिनीहरूले गाडीमा बस्छ बस्छ।
सो ल अब चाहिँ यहाँ चट्ट पारामा आइसक्यौँ। रिस पके पाउने यहाँ छुइनँ है।
अनि कस्तो झुटो बोल्ने, त्यहीँनिर नि हेटौँडा वीरगन्जदेखि छ नि, यस्तो गाडीमा हालेर को जान्छ र?
सो ल अब चाहिँ हामी यहाँ आइसक्यौँ। अनि अब चाहिँ अब धन्न प्रायः अब यहाँबाट 2 घन्टा भनेको थियो राखेको थिएन, लेट कति टाइम लाग्छ कति लाग्छ।
यो गाडीले त 2 घन्टामा तिमीलाई पुऱ्याइदियो।
त्यो गाडीमा त म जाँदै जान्न नि। सो ल अब चाहिँ अब कति बेला पुगिन्छ थाहा भएन, let's see अब कति बेला पुगिन्छ कति बेला के हुन्छ।
गाडीमा सुटकेसमा हाल्नु भन,
अनि
त्यसलाई सुटकेसमा हाल भन।
भयो त के अरे उसमा माइक्रोमा जान्छौँ हामी, यसमा त आलो घाउ उफ्रियो भने त अनि त्यो ऊ मात्रै हुन्छ, अरूभन्दा नि आलो घाउ क्या त्यो नहाल्नु अहिले नहाल्नु। हजुर अँ मेरै हो नहाल्नु। सो ल अब एकछिनमा भेटौँला, अनि अहिलेको लागि चाहिँ बाई बाई। अब अहिले अब बाटोतिर गएर भेटौँला है त। लास्टमा गएर यही गाडीमा चढ्नु पऱ्यो, यो आकृति र मम्चा गएर छन् दुध आउँदै हाल। अनि लास्टमा गएर यो गाडीमा आउनु पऱ्यो। यो गाडीमा चढेपछि चाहिँ यस्तो हुन्छ कि मेरो हालत त्यो भइदिन्छ, खुट्टा यहाँ भइदिन्छ, अनि सिधा गरेर बस्नै सक्दिनँ क्या। त्यही भएको कारणले चाहिँ त्यस्तो त्यस्तो ठुल्ठुलो गाडी रोजेको। अब ठुल्ठुलो गाडी अब देखाइदिइहाल्यो पारा। पोखराबाट काठमाडौँ आउँदा नि, पोखराबाट के अरे जुम्लेबाट पोखरा जाँदा अनि गाडी बिचैमा छोडिने, पोखराबाट हेटौँडा आउँदा नि बिचैमा छोडिने, कस्तो कस्तो अचम्मको। ए मान्छेहरू वीरगन्ज अब बिचरा वीरगन्ज जाने मान्छेहरू कति छन् यहाँबाट। अब कहाँ जाने हो अब यहाँबाट मेबी नाइट गाडी हिँड्ने होला अब उतै पऱ्यो पछाडि। अब के हो के हो अचम्म यार गाडीहरू नि बेकारमा हामीलाई हावातालमा हालेर हेटौँडा हेटौँडा जाने हेटौँडा जाने भनेर चितवनमा ल्याएर छोड्दैन, यहाँ बिचल्ली बनाइदियो। अब यस्तो पारामा जानुपर्ने हुन्छ बिचरा आकृतिहरू झन् उहाँ छन्। अब आले घाउ अब झन् त्यही भएको कारणले हामीले राम्रै गाडीमा हालेर लिएर आएको। अब यहाँ आएपछि यस्तो देखाइदिन्छ भने के थाहा कसलाई के थाहा। अनि त्यही नै हो। अब केही छैन। अब let's see, अब यो गाडीले त यति चाँडै त पुऱ्याउँदैन होला, 5 बजे बल्ल। आज भ्लग ढिलो आउँछ कि अथवा आउँदै आउँदैन त्यो पनि मलाई थाहा छैन। अब हेरौँ let's see के कसो हुन्छ कसो हुन्छ, त्यो चाहिँ हेर्दै बसौँला हामी। अनि ल अब अहिलेको लागि चाहिँ बाई। अब बाटैतिर गएर अब कति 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 बेला देखाउँला, बाटोमा केही केही भएर रहेछ भने, केही केही भएन भने, ए भएर रहेछ भने देखाउँला, नभए रहेछ भने नदेखाउँला, केही मतलब भएन, त्यसको विषय केही होइन होइन र। अनि यो गाडी त अब यहीँ त्यस्तो सुस्तरी हिँड्यो। अनि let's see guys, चितवनको बाटपट्टि लास्ट ल समोसा झ्याक्की बनाएको। जाँदा माया बाँच्दै आर्मी क्याम्प श्री नयाँ सबुजगढले सबुजगढ। सो त्यही नै होला अब अहिलेको लागि बाई, अनि अहिले एकछिनमा भेट्छु है।
ल्याएर यस्तो गर्दा टिक्का म एकछिनमा गइहाल्छु। अब दुईजना गएको त एकदम प्रब्लम अहिले भने टिक्का आइसक्यो।
हामी चाहिँ ठ्याक्कै हेटौडा नै आइपुग्यौँ। अनि यहाँ चाहिँ हृदय दिदीहरूको
यहाँ गएर कुरा गरेर हुनुहुन्छ, उसलाई पसल पसल जानु
ल यहाँ चाहिँ ल अब चाहिँ यहाँ आइसक्नु भयो।
कहाँ उठाउने म?
त्यसो भरे गर्मी छ त्यति
एकैछिन
विदेशबाट सामान लिएर आएको लौ त
मनोज अगाडि बस्छ नि, पछाडि हाल्नु भएको ल।
सुत्केरी आइदिनु। ल अब
पछाडि नै गयो।
पछि नै पुग्छ
त्यसो गर्नु न, तपाईँ यता आउनु हो भाइ।
होइन, यहाँ पुग्दो रहेछ ठ्याक्कै।
नानी के अरे बाबुलाई हावा लाग्ला भनेर भनेको
लाग्दैन।
भनेपछि गाडी
यस्तो राम्रो गाडी थियो कि पोखराबाट त नारायणघाटसम्म, हेटौँडा वीरगन्ज भन्ने ल्याएको, तर फेरेर यस्तो खटाइदिएर गाडीमा पश्चिमको गाडी हो भनेर लगाइदियो।
किन किन
ए यो पश्चिमको गाडी भनेर लगाइदिने। ए
पहिल्यै भन्नुपर्ने।
अनि फेरि यो गाडीमा चढेपछि पनि ठ्याक्क पोखरा बस पार्कनिर रोकिदिन्छ नि त।
अनि त्यो गाडीमा चढेपछि पनि यहाँ ठ्याक्क चितवनको बस पार्कनिर आएर कत्रो ठुलो लफडा गऱ्यो। खै भैया भैया बिच पऱ्यो, पैसा नदिएको भएर
ए उताबाट चढ्ने बेलामा हामी यताबाट चढ्ने बेलामा यस्तो डाइरेक्ट जाने भन्नु पऱ्यो नि।
भनेको नि, त्यही भनेर चढेको। हो हो डाइरेक्टली हो भन्यो।
ल अब चाहिँ
दिदी र बाबु त घरै भोलि आउनुहुन्छ।
ए गएर गाडी पनि
पानी पर्ला जस्तो
हेटौडा नै आइपुग्यौँ। अब यो भ्लग चाहिँ भोलि नै आउँछ, भोलिदेखि चाहिँ रेगुलर नै आउँछ भ्लग।
राति खोला त पुरै खरिदिया। पानी
अनि अब घरमा वेलकमको भ्लग चाहिँ म यो भ्लगमा चाहिँ हाल्दिनँ, किनभने फेरि अब अर्को भ्लग नै बनाउँछु त्यो वेलकमिङको चाहिँ।
राति खोला
अब let's see welcome कस्तो हुन्छ। अहिलेको लागि चाहिँ बाई बाई। अब अहिले एकछिनमा इभिनिङ गर्ने बेला भेटौँ ल। इभिनिङ चाहिँ पछि गर्दै गर्छु, अहिले चाहिँ उता गएर अर्को भ्लग बनाउनु पर्ने।
Guys, good morning everyone, good morning. This is next day. अनि म चाहिँ उठिसकेँ आज बिहान बिहानै। अब कति चाँडो उठ्नुभयो भन्नु होला। अब म यस्तै नै छु, अब चाँडै उठिरहेको हुन्छु अनि जहिले चाँडै नै उठिरहेको हुन्छु म। अनि त्यही नै हो। अब आज धेरै अब भिडियोको अन्टीतिर छु म। भिडियोलाई अफ गर्नुपर्ने हुन्छ किन भन्दाखेरि धेरै लङ पनि बनाइनँ, आएको भिडियो हो, किन लङ बनाइराख्नु भनेर हो, अब धेरै बनाइनँ। अनि त्यही नै हो, बाटोमा आउँदा आउँदा चाहिँ त्यहाँ गाडीमा हल्का लफडा पऱ्यो, त्यही नै हो, हल्का डिस्कस परेको, अरू त केही भएन। अनि त्यही नै हो, भिडियो के कस्तो लाग्यो don't forget like and subscribe. अनि आजको लागि चाहिँ यति भन्दै भिडियो कस्तो के कस्तो लाग्यो do not forget to like and subscribe. अनि त्यही नै हो, ल धेरै धेरै माया सबैजनालाई। अनि हामी चाहिँ राइट now Hetauda आइपुग्यौँ। अनि त्यो welcome blog चाहिँ भोलि आउनेछ। रेगुलर हेटौँडामा बसेदेखि चाहिँ रेगुलर हालिदिन्छु म, फेरि फेरि आएँ। सो त्यही नै हो गाइस। ल अब आजको लागि चाहिँ त्यति भयो। ए कस्तो आजको लागि चाहिँ यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाबाई, जय नेपाल।